देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी सराचरस्य। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभः शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शक पनि यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु। प्रातःकालीन समय 7 बजेसम्म रहनेछु यहाँहरूको साथमा र यहाँहरूको आफ्नो जिज्ञासा रहेमा हामी समक्ष यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुन्छ, ग्रह गोचरका बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ र दर्शकवृन्द हामीलाई इमेलको माध्यमबाट पनि यहाँहरूले आफ्नो जिज्ञासा प्रेषित गर्न सक्नुहुन्छ। दर्शकवृन्द, कुण्डलीमा जन्ममितिको आधारमा निर्माण हुने बन्ने कुण्डलीमा ग्रह गोचरले कस्तो फल दिन्छ भन्ने विषयमा भाव भनेको के हो त भने तत् विषयको तत् क्षेत्रमा के छ त, लग्नले के भन्छ समग्र शरीरको बारेमा र चेतना विवेकको बारेमा भन्छ भने धनभावले धनका साथसाथै कुटुम्ब आफन्त र वाणीको स्तरको बारेमा भन्ने गर्छ। तृतीय भावमा दाजुभाइ दिदीबहिनीको भाव मानिन्छ, तृतीय भावलाई भनिन्छ। चतुर्थ सुख र मातृभाव मानिन्छ। त्यस्तै गरेर यदि राहु ग्रह लग्नमा छ भने के गर्छ त, राहुले 12 भावमा पार्ने प्रभाव लग्नमा यदि राहु छ भने त्यसले भ्रमको सिर्जना गर्छ, भ्रमको उत्पत्ति गराउँछ। यदि अन्य ग्रहसँग छ, कुनै अन्य शुभ ग्रहसँग छ भने पनि निर्णायक क्षमतामा भ्रम सिर्जना गराई भ्रमबाट नै कार्यमा विघ्न बाधा निम्त्याउने गर्दछ। त्यस्तै गरेर धनभावमा अकारक ग्रह भएर या निचको भएर शत्रुगृही भएर यदि राहु बसेको छ भने निम्न स्तरको बोली बोल्ने, त्यसको साथसाथै आफन्तबाट या कुटुम्बबाट टाढिनु पर्ने या वाद विवादको अवस्था बन्ने र धनको आवागमनमा अवरोध हुने यस्तो अवस्था बनाइदिन्छ। र यति मात्र अशुभ कारक मात्र नभएर शुभ कारक फल पनि दिने गर्दछ। राहुले कारक पनि हुने गर्दछ। कुनै समय कुनै भावमा राजनीतिक कारक या नेतृत्व क्षमताको वृद्धिको कारक पनि राहु ग्रह बन्छ। त्यस्तै गरेर तृतीय भावमा यदि राहु अकारक भएर या तृतीय भाव भनेको मिथुन राशि उच्चको मानिन्छ राहु, तर पनि त्यसमा अन्य अशुभ कारक ग्रहहरू भए भने या युति भयो भने त्यसले नाश गराउँछ। दाजुभाइसँगको सम्बन्धमा यदि उच्चको छ भने भावबाट प्राप्त हुने फल शुभ बन्दछ। त्यस्तै गरेर चतुर्थ भावमा या सुखस्थानमा भयो भने मातृ कष्ट हुन्छ भने मातालाई पनि कष्ट दिने गर्दछ भने सुख भौतिक सुख सुविधाका क्षेत्रमा पनि यसले विघ्न बाधा पुर्याउने गर्दछ। पञ्चम भाव भयो भने चेतनाको क्षेत्रमा यसले ग्रहण योग बनाइदिन्छ। पञ्चम भाव विद्याको भाव, बुद्धिको भाव र सन्तानको भावलाई यसले के हानि गर्ने हुन्छ, विलम्ब गराउने हुन्छ। राहुले सन्तानमा विलम्ब, अध्ययनमा नैराश्यता, यदि अध्ययन गरिएका कुरालाई पनि अधुरोपनामा छोडिदिने गर्दछ। राहु ग्रहको कारक भनेको, राहु ग्रहले दिने फल भनेको विद्याको क्षेत्रमा पनि यसले हानि गर्छ, विलम्ब गराउँछ, दोहोऱ्याउनु पर्ने हुन्छ कुनै पनि कार्य। र यदि छैठौँ भावमा छ भने यो शत्रुको भाव हो, ऋणको भाव हो र रोगको भाव पनि मानिन्छ छैठौँ भावलाई। र छैठौँ भावमा यदि राहु ग्रहको अवस्था छ भने यसले शुभकारक फलको वृद्धि गराउँछ, शत्रुमाथि विजय प्राप्त गराउँछ। त्यति मात्र नभएर ब्याङ्किङ कारोबार या आर्थिक कारोबारमा केही झन्झटिला अवस्थाहरूको सिर्जना गर्ने हुन्छ। यसको पुनः दृष्टि बाह्रौँ भावमा रहने भएकाले ऋण र रोगको वृद्धि भने गराउने हुन्छ, ऋणको वृद्धि गराउने। त्यस्तै गरेर तन्त्रको प्रयोगमा या गुप्त विद्यामा विशेष गरेर रुचि राख्ने बनाउँछ। र सप्तम भावमा गयो भने यदि सप्तम भाव भनेको जीवन साथीको भाव हो, परिवारको भाव हो, त्यसले केही विलम्ब गराउने, मन मुटावको अवस्था बनाउने हुन्छ। यदि मङ्गलको साथमै अझ रह्यो भने त यसले विशेष गरेर जीवन, गृहस्थ जीवनमा धेरै असर पार्ने गर्छ। अष्टम भावमा गयो भने यसले गुप्त विद्यामा विशेष रुचि राख्ने बनाउँछ, गुप्त विद्याको प्रयोग गर्ने बनाउँछ। त्यसको साथसाथै योग, तन्त्र, मन्त्र, यन्त्रमा पनि विशेष गरेर रुचि बढाउने बनाउँछ राहु ग्रहले। भाग्येशमा गयो भने भाग्य भावलाई विशेष गरेर भाग्योदयका लागि बहुत मेहनत, बहुत कठिन परिश्रम गराउँछ राहु ग्रहले। कर्मक्षेत्रमा त्यस्तै गरेर झुटा आरोप, झुटा लान्छनाहरू लगाउँछ। र राहु भनेको के हो भने समय हो, समय काल हो। यसले दिने प्रभाव छुट्टै प्रकारको हुन्छ, तर सदैव यसले बक्री फल दिने गर्दछ। बक्री रहने भएको हुनाले यदि दशम भावमा छ भने नवम भावको पनि यसले पूर्ण फल दिइरहेको हुन्छ। त्यस्तै गरेर एकादश भावमा भयो भने दशम भावको दिने गर्दछ। दशम भाव भनेको हाम्रो रोजगारको, कर्म क्षेत्रको भाव मानिन्छ समग्रमा। त्यसको साथै एकादश भाव भनेको सञ्चित जीवनमा गरेका कर्मबाट प्राप्त हुने आय आम्दानीलाई सञ्चितको कतिको सञ्चित हुन्छ या सञ्चितको माध्यमको लागि पनि एकादश भाव विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर द्वादश भाव ऋण र रोगका लागि पनि यसले र स्वास्थ्यका लागि पनि यसले महत्त्वपूर्ण असर पार्ने गर्दछ उक्त भावबाट। यदि लग्नेश छ, द्वादश भावमा गएको छ भने यसले पूर्णतया स्वास्थ्यमा खर्च वृद्धि गराउँछ। त्यति मात्र नभएर राजनीतिक क्षेत्रमा पनि विशेष रुचि राख्ने बनाउँछ र तन्त्र मन्त्रमा पनि यसले अलिकति झुकाव बढाउने गर्दछ लग्नले। र यो मार्केश पनि हो। मार्केश भनेका कुन कुन भाव हुन्छन् त भने द्वितीय भावलाई पनि मार्केश भनिन्छ। परस्पर दृष्टि रहने भएकाले अष्टम भावसँग, अष्टम भाव आयुको भाव हो, रोगको भाव हो, ऋणको भाव त छैठौँ भयो, तर परस्पर भावात भावमको सिद्धान्त लाग्ने भने छैठौँ भाव र आठौँ भावबाट पनि या चतुर्थ भावबाट या पञ्चम भावबाट अष्टम भावबाट, यो भावत भावतको सिद्धान्तमा चाहिँ दुई भावबाट एउटै भावमा रहेका ग्रहले दुई भावको फल दिने गर्दछन्। र जैमिनीले पनि भन्नुहुन्छ भावात भावमको सिद्धान्त अङ्क पद्धतिमा पनि लाग्ने गर्दछ, त्यसको साथसाथै व्यवहारिक सिद्धान्तमा पनि लाग्ने गर्दछ। एउटा भावमा रहेका ग्रहले अर्को भावको पनि फल दिन्छ। कुन कुन भावको हामीले विगतका कार्यक्रममा पनि यहाँहरू समक्ष चर्चा गरेका छौँ। भावात भावमको सिद्धान्त भनेको के हो, यसले कस्तो प्रभाव पार्छ त भन्ने विषयमा, र त्योभन्दा पूर्व कुन कुन ग्रहबाट के के कुराको विचार गरिन्छ। जस्तो सूर्य ग्रहबाट हामीले के कुराको विचार गर्ने, यदि ग्रह गोचरको बारेमा गणना गर्दैछौँ या ज्योतिषसँग सम्बन्धित विषयहरूको हामी अध्ययन गर्दैछौँ भने यी विषयहरू चाहिँ थाहा हुनुपर्छ। कुन भावबाट के कुराको विचार गर्ने र कुन ग्रहबाट के के विषयमा विचार गरिन्छ भन्ने विषयमा, जस्तो सूर्य ग्रहबाट हामीले धेरै कुराहरूको विचार गर्न सक्छौँ। जस्तो पराक्रम लगायतका विषयमा पनि हामीले सूर्य ग्रहबाट विचार गर्न सक्छौँ। सूर्यबाट राज्य, राज्यबाट प्राप्त हुने मान सम्मान प्रतिष्ठाका विषयमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कला कौशलता कस्तो छ त उक्त व्यक्तिमा, सूर्य ग्रहको अवस्था के छ त कुण्डलीमा, यो कुरा विचार गर्नुपर्ने हुन्छ। र यो कुरा महत्त्वपूर्ण राख्छ। जुन लग्नमा भयो भने यसले दिने पराक्रम लगायतका जति विषय भनिएको छ, प्रतिष्ठा, पद प्रतिष्ठा, मान सम्मान, कला कौशल लगायतका धर्म कर्म आदि र हरेक कुराहरूमा जे कुरा मनमा चिताए त्यो कुरा चाँडै प्रारम्भ गरिहाल्ने, विलम्ब नहुने यस्ता व्यक्तिहरू हुन्छन्। सूर्यबाट यिनै विषयहरूमा विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चन्द्रमाबाट के के कुराको विचार गर्ने भने आन्तरिक पीडा पनि हुन्छ है। चन्द्रमाबाट भनेपछि जो मनको कारक हो त्यसलाई आन्तरिक पीडा, मनसँग सम्बन्धित पीडा, भावुक चाँडै बनाउने या चाँडै आँसु आउने यस्ता समस्याहरू पनि हुन सक्छन्। र चन्द्रमा भनेको मनको कारक भएको हुनाले एउटा यसलाई एन्जाइटीको रूपमा पनि लिन सकिन्छ, रोगको हिसाबमा हेर्ने हो भने, बिरामको हिसाबमा हेर्ने हो भने। र यसबाट प्राप्त हुने शुभ सकारात्मक फलहरू चाहिँ के छन् त भने मन सम्बन्धी समस्त विचार गरिन्छ, त्यसको साथै मातृ सुख, कृषि उत्पादन, आयुर्वेदिक सम्बन्धित, उपचार पद्धतिसँग सम्बन्धित, स्त्री धन मान आदि लगायतका विषयमा चन्द्रमाबाट विचार गर्नुपर्ने हुन्छ, जो मनको कारक भएको हुनाले। त्यस्तै गरेर मङ्गलबाट पराक्रम, बल, पराक्रम, पुरुषार्थ, पुरुषार्थ भनेको पुरुषहरूमा मात्र हुने होइन, त्यसमा सबैमा हुन्छ। पुरुषार्थ भने कुनै पनि काम गर्ने जोस जाँगर भएको अवस्था कस्तो छ त भन्ने कुरा पनि मङ्गल ग्रहबाट विचार गरिन्छ भने अग्नि भयो, अग्निबाट के के कुराहरू हुन सक्छन् त यदि त्यो कुरा पनि मङ्गलबाटै विचार गर्नुपर्ने हुन्छ। र श्वास प्रश्वासको गति, शरीरमा रक्त सञ्चारसँग सम्बन्धित स्वास्थ्यको विषयमा पनि यसैबाट मङ्गलबाट नै विचार गरिन्छ भने शास्त्र यस्ता विषयहरू पनि हुन्छन् जुन वाद विवादमा या वक्तित्व कलाहरू भयो, यसमा हुने जय पराजय यी कुराहरू पनि मङ्गल ग्रहबाट नै विचार गर्नुपर्ने हुन्छ। र बुध ग्रहबाट के कुराको विधान गर्ने? बुध भनेको ज्ञानको, विवेकको, बुद्धिको प्रतीक हो। त्यसले गर्दा पनि बुध ग्रहबाट विद्या, बुद्धि र वाणिज्यको विचार गरिन्छ। वाणिज्य भन्नाले अर्थसँग सम्बन्धित विषयमा पनि बुध ग्रहबाट, व्यापारसँग सम्बन्धित विषय पनि बुध ग्रहबाट विचार गर्नुपर्ने हुन्छ भने शिल्पकला, सौभाग्य यी विषयमा पनि बुध ग्रहबाट नै हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर बृहस्पति भनेको ज्ञानको प्रतीक हो, अध्यात्मको प्रतीक हो पनि भनिन्छ, अध्यात्मको कारक ग्रह पनि हो, ज्ञानको कारक ग्रह पनि बृहस्पति भएको हुनाले मान, प्रतिष्ठा, ख्याति, धर्म, कर्म, विवाह, सन्तान, विद्या, धन, धान्य आदि र समस्त शुभ फलको विचार भनेको बृहस्पतिबाट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर शुक्रबाट विवाहित र गृहस्थ जीवनमा प्राप्त हुने सुखका बारेमा शुक्रबाट विचार गर्ने स्नेह, प्रताप, सौन्दर्य र एक अर्काको जस्तो गृहस्थ जीवनमा भन्ने दुवै पक्षको विचार गरिन्छ, श्रीमान श्रीमतीको पनि विचार गरिन्छ शुक्र ग्रहबाट। त्यस्तै गरेर शनि ग्रहबाट क्लेश, दुःख, अनेक पीडाहरू, नकारात्मक असरहरू जीवनमा आउने ती विषयमा चाहिँ शनि ग्रहबाट विचार गरिन्छ। पुनः प्रसङ्गलाई जोड्नेछु, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
म मुगुदेखि डबल बहादुर बुढा।
डबल बहादुर बुढा भन्नुभयो, अहिले मुगुबाटै हामीसँग सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिको चिसो छ सर त्यता मुगुतिर?
धेरै चिसो छ सर, अब पुसको महिना चिसै हुन्छ।
हजुर, हो हो हो। कसको बारेमा जान्न चाहनुहुन्छ डबल सर?
म मेरो बच्चाको बारेमा हो सर।
कति हो जन्ममिति?
भर्खर जन्मिया हो सर, 2080 9 महिना 13 गते।
यो पुसको 13 गते हो,
हजुर हजुर।
पुसको 13 गते 2080। समय कति हो?
रातिको 9 बजे।
9 बजे। जन्मस्थान त त्यहीँ भइहाल्यो, मुगु भन्नुभयो होइन?
मुगु हजुर।
मुगु भन्नुभयो। हजुर, यहाँको बाबुको राशि के राख्नु भएको छ, नाम के राख्नु भएको छ न्वारानमा गुरुले?
न्वारन चाहिँ अब शनिबारको दिन गर्ने भनेको छौँ गुरु। अब मैले चाहिँ आफ्नै नाम जन्मदर्तामा सरोज कुमार बुढा राखेको छु।
यहाँको हजुर, यहाँले दिनुभएको जन्ममिति 2080 साल पौष महिनाको 13 गते साँझ 9 बजे भन्नुभएको छ। राशि आउँछ कर्कट राशि, तिष्य नक्षत्रको चतुर्थ चरण, डावड नाम आउँछ, डावड डाक्टर जस्तो नाम हुन्छ, डा अक्षर अगाडि राख्नुहोला।
हजुर हजुर
त्यसको साथै लग्न कर्कट, चन्द्रमा लग्नेश चन्द्रमा लग्नमा छ, अत्यन्त सुन्दर सन्तान।
हजुर हजुर
यहाँको कर्मक्षेत्रमा बृहस्पति कर्मेश बनाउँछ।
हजुर
त्यसको साथै अध्ययनको क्षेत्रमा पछि गएर यहाँले बाबुको भन्नु होइन,
हजुर हजुर बाबु।
डाक्टर बनाउन सक्नुहुन्छ, इन्जिनियरिङ बनाउन सक्नुहुन्छ या IT क्षेत्रमा पनि प्रवेश गराउन सक्नुहुन्छ। अवस्था यो छ। अलिकति स्वास्थ्यमा भने केही आंशिक समस्याहरू चाहिँ देखा पर्न सक्छन् है सर, जस्तो चिसोको समस्या भयो, एलर्जी भयो, अपच हुने भयो, यस्तो समस्याहरू चाहिँ देखा पर्न सक्छ।
हजुर
अलिक सचेत रहनुहोला। अहिलेको राहुकै दशा चलिरहेको छ शनिको अन्तरमा, यसले गर्दा पनि स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र न्वारान भइसकेको छैन, नामाकरण प्रक्रिया
हुने प्रक्रियामा छ सर। अब गुरु छैन छैन, शनिबार दिन गर्ने भनेको छु।
भएको छैन। यहाँले त्यो दिन जुन नामाकरणको विधि गरिन्छ त्यो दिन भनेको राहुको शान्ति पनि गराइदिनु होला, ग्रह शान्ति पनि गराइदिनु होला है, बाबुको राहुको शान्ति गराइदिनु होला।
हजुर
र अब अरू यहाँको बाबुलाई अरू खास त्यस्तो त समस्या देखिएन, तर अहिलेलाई स्वास्थ्यमा र अपच हुने यो समस्या चाहिँ देखा पर्न सक्छ। भविष्य एकदम उज्जवल छ, बुवा आमा दाजुभाइसँगको सम्बन्धमा राम्रो देखिएको छ, उत्तम देखिएको छ, त्यसमा चिन्ता लिनुपर्ने छैन। अध्ययनको क्षेत्र पनि एकदमै राम्रो हुनेछ, प्रभावकारी हुनेछ भने पूर्ण राजयोग परेको छ कुण्डलीमा, तसर्थ राजनैतिक योग पनि परेको छ, सामाजिक योग पनि परेको छ। त्यसले गर्दा कुण्डली एकदम महत्त्वपूर्ण रहेको छ, तर स्वास्थ्यमा पनि सचेत रहनुपर्ने हुन्छ। अन्य केही प्रश्न छन्?
अन्य भन्नाले गुरु अब बच्चा चाहिँ अलि बिरामी जस्तो छ, जन्डिस भनेर हस्पिटल लगेको, जन्डिस पनि देखायो, त्यही भएर अलिकति तपाईँलाई पनि अलि सोधौँ भनेको गुरु।
हो,
हस्पिटलले चाहिँ जन्डिस देखाइसक्यो।
त्यसको उपचार गर्ने सर, त्यसको उपचार गर्ने। अब यो समस्या तपाईँलाई बिचमा फेरि दोहोरिन सक्ने भएकाले ग्रह शान्तिको विधिबाट पनि केही स्वस्ति शान्ति गराइदिनु होला, गुरुहरूद्वारा गराउनुहोस्।
हजुर हजुर
जुन यहाँले नामाकरणको समय आउँदैछ त्यो दिन पनि यहाँले गराउन सक्नुहुन्छ। र एउटा गोमेद भन्ने रत्न हुन्छ नि सर, गोमेद भन्ने रत्न, त्यो रत्न अब सानो बाबुलाई अन्य तरिकाले लाउन मिलेन, उहाँलाई यो हातमा यो बाला जस्तो चुरा जस्तो बनाएर लाउन चाहिँ सक्नुहुन्छ।
हजुर गुरु।
अलिक विचार गरेर हेर्नुहोला, यो नामाकरण पछाडिको समयमा गर्ने हो यो अहिले अवस्था। र उहाँलाई स्वास्थ्यमा चाहिँ अब एक वर्ष जतिको समय अलि अरिष्ट योग परेको छ हुनाले पनि त्यो देखिएको हो, त्यो अरू चिन्ता लिनुपर्ने अवस्था भने छैन, त्यो कुरामा त्यो ठिक भएर जान्छ।
गुरु चाहिँ यसको त्यो ग्रह शान्ति चाहिँ गर्नै पर्छ है त्यो।
त्यो त सर यो राहु भनेको चाहिँ अलिकति अरिष्ट कारक पनि हो कि, यसलाई यो तपाईँलाई यो जस्तो बाबुको अलिकति 1-2 वर्षसम्म यो समय रहन्छ, अब यहाँलाई अलिकति लामो लाग्ला फेरि भनेर मैले समय डेट भनिनँ।
हजुर हजुर
82सम्म जाने भएकाले एक वर्ष नै बढी छ, त्यसले गर्दा पनि अलिक सचेत रहनुपर्ने हुन्छ।
हजुर
स्थान परिवर्तन गराउने देखिएको छ भने बाबुको आगमन पश्चात बुवाको पनि उन्नति प्रगतिको अवस्था ग्रह गोचरले देखाएको छ।
हजुर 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 गुरु।
एकदम सौन्दर्य र पराक्रमी बनाउँछ है बाबुलाई।
हस् गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा
हजुर हस् हजुर धन्यवाद।
सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, शनि भनेको दुःख कष्टको प्रतीकका रूपमा हामीले बुझ्छौँ, तर जति अशुभ छ त्यति नै शुभ कारक पनि छ। शनि ग्रह करुणाको कारक पनि हो। शनि ग्रहबाट हामीले के के कुरा विचार गर्नुपर्ने हुन्छ भने क्लेश, सुख र अनेक सुखप्रति या भौतिक सुख सुविधाप्रति र कानुनी जटिलताहरू समक्ष के कस्ता समस्याहरू अवरोधहरू आउन सक्छन् त भन्ने विषयमा पनि हामीले शनिबाट विचार गरिन्छ र राहुकोबाट पनि उक्त विषयमा विचार गर्नुपर्ने हुन्छ। कानुनी जटिलता र बन्धन योगहरू पनि उक्त ग्रहबाट नै निर्माण हुने भएकाले बन्धन योगहरू पनि के कस्तो छ त भन्ने विषयमा पनि हामीले शनि ग्रहबाट नै विचार गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, अन्य हाम्रो जुन भावात भावमको सिद्धान्त छ, त्यो भावात भावमको सिद्धान्तमा यहाँहरू समक्ष जोड्न चाहन्छु। हामीले विगतको दिनमा पनि प्रसङ्ग चलेको छ र अष्टम भावमा हामी पुगेका थियौँ। भावात भाव अष्टमको अष्टम भाव, यदि अष्टम ग्रह अष्टम स्थान अशुभ छ या अष्टम स्थान मार्केश पनि हो, त्यसको दशा चलिरहेको छ, शुभ अशुभ पूर्ण रूपमा विचार गर्ने र सूक्ष्म रूपमा, सूक्ष्माति सूक्ष्म रूपमा विचार गर्ने भने भावत भावमा हेर्नुपर्छ, अष्टमको अष्टममा हेर्नुपर्ने हुन्छ र दुईटा भावको। त्यसैले सदैव ग्रहले दुईटा भावको फल दिने गर्दछन् भन्नुको उद्देश्य यही सिद्धान्तको लागि पनि हो, यही सिद्धान्तले पनि भन्छ। र अष्टमको सिद्धान्त या भावभावको सिद्धान्त लाग्दा अष्टमको अष्टमबाट पनि उक्त जुन हामीले रोग व्याध लगायतका विषयमा विचार गर्छौँ, साधनबाट प्राप्त हुने असरहरू, यी कुराहरू अष्टमबाट विचार गर्छौँ भने त्यसको पनि अष्टमबाट, अष्टमको अष्टमबाट पनि ती विषयमा विचार गर्नुपर्ने हुन्छ। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर नमस्ते गुरु।
नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म इन्दैकापबाट,
हजुर, शुभ नाम?
मेरो सुमन श्रेष्ठ।
सुमन श्रेष्ठ भन्नुभयो।
हजुर,
हजुर सुमनजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा।
हजुर, जन्ममिति?
2038 साल 9 महिना 4 गते।
38 साल 9 महिना 4 गते,
हजुर।
4 गते 9 महिना 2038 साल। आफ्नै हो?
हजुर, आफ्नै हो गुरु।
समय कति हो?
बिहान 8 बजेर 11 मिनट।
8 बजेर 11 मिनट। जन्मस्थान?
धनकुटा हो।
धनकुटा। धनकुटा भनेपछि कोशी पर्यो।
कोशी, हजुर हो।
हजुर, कोशी धनकुटा। कतिको हेर्ने गर्नुभएको छ सर कार्यक्रम भविष्य दर्पण?
हेर्ने गरिरहेको छु म यसो बिहान बिहान डेली नै हेर्छु म।
हजुर हजुर। यहाँले दिनुभएको जन्ममिति 2038 साल पुस महिनाको 4 गते 8:11 धनकुटा भन्नुभयो।
हजुर
र त्यसको साथमा यहाँको कन्या राशि, हस्त नक्षत्र प्रथम चरण, पूबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति एकादश भावमा, साथमा महालक्ष्मी योग कर्मक्षेत्रमा, लग्नमा सूर्यग्रहण देखिएको छ।
हजुर हो।
स्वास्थ्य के छ सर यहाँको? सर्वप्रथम स्वास्थ्यको बारेमा चर्चा गरौँ। स्वास्थ्य बेला बेला बिग्रिरहेको छ भन्छ त कुण्डलीले।
त्यो कहिले काहीँ त्यो पाइल्स हुने, कहिले काहीँ टाउको दुख्ने यस्तो चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर, शिरसँग सम्बन्धित आइतबारको व्रत बस्नुपर्ने हुन्छ यहाँले।
अनि आइतबारको व्रत।
हजुर, उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले अर्घ दिने यो अवस्था भने ग्रहण योगले अलिकति असर पार्ने हुन्छ।
हजुर।
त्योमाथि लग्नमा पनि शिरमा गएर बसेको छ, त्यसले गर्दा पनि अलिक शिरसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। अहिले चलिरहेको दशा यहाँलाई छ बृहस्पतिको अन्तरमा शुक्रको दशा चलिरहेको छ, प्रत्यन्तरमा जाने हो भने शुक्रकै दशा। सर प्रश्न के छन्, के विषयमा जान्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण भविष्यको बारेमा भनिदिनु न है।
जीवन कस्तो छ, आय आम्दानी के हुन्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ होइन त?
हजुर हजुर, आम्दानी।
सन्तानबाट र सङ्कटाको दशा। सर यो अहिले योगिनी अन्तर्गत सङ्कटाको दशा छ, यसले गर्दा कार्यमा अवरोध हुने पनि देखिन्छ भने अनावश्यक मानसिक चिन्ताहरू वृद्धि भएर जाने समय पनि देखिएको छ यहाँको कुण्डलीमा। र महालक्ष्मी योग छ कर्मक्षेत्रमा, यहाँको जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल यहाँलाई सहज रूपमै प्राप्त हुन्छ। महालक्ष्मी योग देखिएको हुनाले जीवनमा आर्थिक क्षेत्रमा यहाँको उतार चढाव भने भइरहने अवस्था देखिन्छ र त्यसको साथै आफन्त इष्टमित्रबाट पनि साथ सहयोग प्राप्त हुन्छ। र एकादश भावमा रहेको बृहस्पतिले अध्यात्म क्षेत्रमा पनि विशेष झुकाव बढाउँछ। शिक्षाको क्षेत्रमा पनि यहाँले आर्थिक लगानी गर्न सक्नुहुन्छ भने यहाँले एउटा रत्न भने लगाउनु पर्ने देखियो, त्यो भनेको लसुनिया र गोमेद हो। दुईटा रत्नको लकेट बनाएर शनिबार धारण गर्ने, आइतबार सात्विक आहार गर्ने, सूर्यलाई अर्घ दिने, यो गरिदिनु होला। सन्तानबाट पनि साथ सहयोग प्राप्त हुने देखिएको छ।
हजुर, त्यो गोमेद भन्नुभएको हो गुरु?
हजुर, गोमेद र क्याटाई भन्छ नि, लसुनिया र गोमेद, यो दुईटा लगाउनु होला। शुक्रको दशा चलिरहेको छ अहिले, स्थान परिवर्तन हुने देखिएको छ भने आफन्तहरू या साथीभाइबाट बिचमा आर्थिक कारोबार पनि बढ्ने देखिएको छ अहिलेको समयमा।
हजुर
र केतुले गर्दा, सूर्यको साथमा रहेको केतुले गर्दा यहाँको त्यो आँखाको समस्या पनि देखा हुन पर्न सक्छ है। यो
हजुर, आँखा पनि कमजोर कमजोर नै छ।
आँखाको समस्या देखा पर्ने, टाउको दुख्ने या माइग्रेन जस्तो सम्भावना पनि वृद्धि हुन्छ। र कहिलेकाहीँ आफ्नो शरीरमा कुनै विशेष प्रकारको शक्ति प्रवेश गरे जस्तो पनि अनुभव हुन्छ यहाँलाई।
हजुर
यो बनाउँछ कुण्डलीमा धनु राशिमा रहेको केतु र लग्नमा छ बुधको साथमा। अलि अन्य विषयमा जस्तो स्वास्थ्यमा यात्रा गर्दाखेरि चाहिँ अलिकति सचेत रहनुपर्ने भयो र यहाँलाई जुन उपाय बताएको छु त्यो उपाय गरिदिने र आइतबार सात्विक आहार गर्ने, व्रत बस्ने, उदाउँदो सूर्यलाई अर्घ दिने र रत्न धारण गरिदिने, दुईटा लकेट बनाउने दुईटा रत्नको।
हुन्छ, हस् गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो।
हजुर।
दर्शकवृन्द, पुनः भावात भावको सिद्धान्तमा हामी जाँदाखेरि द्वितीय भाव, किनभने भावात भावको अष्टमको अष्टम भनेको द्वितीय भावमा पुग्ने भयो र द्वितीय भावबाट किन मार्केश हेरियो भने परस्पर दृष्टि पनि भयो। द्वितीयमा रहेको ग्रहले अष्टम भावको पनि फल दिन्छ। पश्यन्ती, त्यसमा कुन सिद्धान्त लाग्छ भने, कुन सूत्र लाग्छ भने पश्यन्ती सप्तमम सर्वे शनि जीव कुज पुनः, शनि जीव कुज पुनः विशेषतः त्रिदश त्रिकोण चतुरष्टवान। यसले के भन्छ भने आफू बसेको अवस्थाबाट भावबाट सप्तम भावमा पनि पूर्ण दृष्टि ग्रहहरूको हुन्छ, दिने गर्दछन्। त्यस्तै गरेर शनि, मङ्गल र बृहस्पतिले भने अन्य भावमा पनि पूर्ण दृष्टि राख्छन्। कुन कुन भावमा भने शनि जीव कुज पुनः भने विशेषतः त्रिदश 3 र 10 मा पनि, त्रिकोण 5 र 9 मा, 3 र 10 मा शनिले, 5 र 9 मा बृहस्पतिले, 4 र 8 मा मङ्गलले पूर्ण दृष्टि राख्छ। त्यसले गर्दा पनि अष्टमको यदि अष्टममा ग्रहहरूको अवस्था कमजोर छ र बलाबलको अवस्था मध्यम देखिएको छ या 2 ग्रह, 3 ग्रह, 4 ग्रहको योग बनेको छ भने त्यसमा बलाबलको अवस्था सर्वप्रथम विचार गर्नुपर्ने हुन्छ। यदि बलाबलको अवस्था पनि एक साम्य भाव छ भने द्वितीय भावमा रहेको ग्रह या द्वितीय भावमा पनि कस्तो अवस्था छ त, ग्रहको दृष्टि के छ, द्वितीय भावमा रहेका ग्रहले कस्तो परस्पर दृष्टि राखेका छन्, त्यसले पनि विचार गर्नुपर्ने हुन्छ। र भाग्येश भाव हामीले कहाँ तृतीय भावबाट पनि विचार गर्नुपर्ने हुन्छ। तृतीय आफन्त दाजुभाइको भाव त हो, तर भाग्यको भाव पनि मानिन्छ, भाग्य स्थान पनि मानिन्छ। भाग्यको बारेमा, कहिले भाग्योदयको बारेमा, कर्मका क्षेत्रहरू भए तृतीय भावबाट पनि विचार गर्नुपर्ने हुन्छ। र समग्रमा भन्दै गर्दा हामीले के के कुराहरू अष्टम भावबाट विचार गऱ्यौँ भने शरीरका अङ्गमध्ये आफ्ना व्यक्तिगत अङ्गहरू भनिन्छ जसलाई, त्यसको विचार गरिन्छ। खोज तथा अनुसन्धानात्मक कार्यहरूको बारेमा पनि अष्टम भावबाट विचार गरिन्छ। गहिरो खोज अनुसन्धान गर्ने व्यक्तिहरूको लागि पनि या खोज अनुसन्धान गर्नका लागि पनि कुन भावमा जाने भन्दा कस्तो हुन्छ त जीवनमा नयाँ खोज अनुसन्धानका कार्यहरू कस्ता हुन्छन् भन्नेका लागि पनि अष्टम भाव विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सवारी साधन या दुर्घटना लगायतका विषयमा पनि या अरिष्टको विषयमा पनि, आयुको विषयमा र यसबाट प्राप्त हुने कष्टहरू, शारीरिक कष्टहरू, रोगबाट उत्पन्न हुने विशेष गरेर हरेक किसिमका रोग या कष्टहरू पनि अष्टम भावबाट विचार गर्नुपर्ने हुन्छ। र अनावश्यक तनाव, चिन्ताको कारक पनि या विषय पनि, या चिन्ता के कस्तो रहन्छ त, चिन्ता र चिता फरक हो, तर चिन्ताको अवस्थाले नै चिता पुर्याउँछ। त्यसले गर्दा पनि अष्टम भाव महत्त्वपूर्ण भाव छ र त्यसैबाट विचार गर्नुपर्ने हुन्छ यी विषयहरूमा। त्यस्तै गरेर हामी अब भाग्येश भावमा लाग्छौँ। भाग्येश भावबाट के विचार गर्ने भने परिवारको अनुजहरूको विषयमा पनि, जीवनसाथीको अनुजका विषयमा पनि हामीले भाग्येश भावबाट विचार गर्नुपर्ने हुन्छ। र सम्बन्धहरू के कस्तो, धर्ममा धर्मप्रतिको रुचि, यात्रा, तीर्थयात्राहरू, देवालयको आवत जावत या देवकर्महरूको के कस्तो रहन्छ भन्ने विषयमा पनि र त्यसको साथमा पिताको लागि पनि विचार गर्नुपर्ने, भाग्येश भाव पनि विचार गर्नुपर्ने हुन्छ। हुन त दशम भाव हो पितृभाव, पिताको र माताको चतुर्थ भाव हो, र पनि भाग्येश भावबाट पनि उक्त विषयमा हामीले विचार गर्नुपर्ने हुन्छ। र शरीरको कम्मरदेखि तलका अङ्गहरूको पनि भाग्येश भावबाट विचार गरिन्छ। र धनभाव, कर्मेश भाव, कर्मभाव भनेको सर्वप्रथम पिताको धनको अवस्थाको बारेमा विचार गर्ने हो भने दशम भावमा जानुपर्ने हुन्छ। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
हजुर रोल्पादेखि।
शुभ नाम?
मनिषा सिंह।
मनिषा सिंह। हजुर मनिषाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको।
जन्ममिति?
2054 साल।
हजुर, 2054 साल
अनि जेठ महिना अनि 24 गते।
24 गते जेठको महिना 2054 साल भन्नुभयो होइन?
हजुर।
समय कति हो?
समय 6 बजे।
बिहान 6 बजे हो कि साँझ?
दिउँसोको साँझको।
साँझको 6 बजे। जन्मस्थान?
जन्मस्थान रोल्पै।
रोल्पा। रोल्पा भन्नुभयो होइन?
हजुर।
हजुर, रोल्पा। यहाँले दिनुभएको जन्ममिति 2054 साल जेठ महिनाको 24 गते साँझ 6 बजे रोल्पा भन्नुभयो। राशि मिथुन, आर्द्रा नक्षत्र, प्रथम चरण, कुबाट नाम। राशि के हेर्ने गर्नुभएको छ नानीको?
मिथुन।
मिथुन हेर्ने गर्नुभएको छ। हजुर, मिथुन राशि, आर्द्रा नक्षत्र, प्रथम चरण, कुबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल, कर्मक्षेत्रमा मित्र गृह गएर बसेको छ, बुधादित्य योग सप्तम भावमा, मातृभावमा बृहस्पति। ग्रह गोचरको अवस्था शुभ कारक देखिएको छ भने अध्ययनमा अलिकति मन नजाने अवस्था हुन्छ है, पढेका कुराहरू अलिकति बिर्सिने गर्ने जस्तो सम्भावना बढ्छ भन्यो। अब दशामा जाउँ। दशा के चलिरहेको छ यहाँको नानीलाई भने विंशोत्तरी अन्तर्गत बृहस्पतिको अन्तरमा शुक्रको दशा चलिरहेको छ। त्यस्तै गरेर प्रत्यन्तरमा जाँदै गर्दा मङ्गलको दशा। प्रश्न के छन् यहाँको?
हजुर गुरु, त्यही अब पढाइ पनि रोकिया छ अनि ग्रह दशा अनि सब समग्रमा सबै सबै हेरिदिनु न।
हजुर हजुर, यहाँको अलि अध्ययनप्रति अलिकति समस्या देखा पर्ने त देखियो। पञ्चम भावमा राहु गएर बसेको हुनाले र भद्रिकाको सिद्धाको अन्तरमा भद्रिकाको दशा अहिलेको समय त शुभकारक समय देखिएको छ। शुक्र अलिकति शारीरिक अवस्थामा या स्किन एलर्जीहरू हुने र पेटको समस्याहरू हुने, छोरी मान्छेको जुन समस्याहरू हुन्छ त्यो अलिकति बढी पीडा दिने हुन्छ यो समयमा नानीलाई। र त्यसको साथै अब रोजगारको क्षेत्रमा जाने हो भने यहाँले प्रशासनिक क्षेत्रमा प्रयास गर्न सक्नुहुन्छ रोजगारका लागि। प्रशासनिक क्षेत्र भयो र त्यसको साथै सुरक्षा क्षेत्रहरू भए यी क्षेत्र नानीका लागि रोजगारको लागि एकदमै राम्रो बन्छ सरकारी रोजगारका लागि। र आमासँगको सम्बन्ध एकदमै राम्रो छ, अत्यन्त ज्ञानी देखिएको छ। आमासँगको सम्बन्धमा केही समस्याहरू आइपऱ्यो भने सर्वप्रथम आमालाई उहाँले भन्ने, केही कुराहरू सेयर गर्नु पर्यो भने आमासँग। र अध्ययनको क्षेत्रमा भने यो समस्या देखा पर्ने भएकाले यहाँले एउटा त्यो लगाइदिनु पर्ने भयो रत्न,
हजुर हजुर
लसुनिया भन्ने रत्न हुन्छ, त्यसको लकेट या रिङ लगाउन पनि सक्नुहुन्छ। दायाँ हातको बिचको औँलामा शरीरको तौल अनुसार बनाउने, प्राण प्रतिष्ठा गरेर धारण गर्ने। र अलिकति विशेष गरेर कुनै पनि कार्य गर्नुपर्दा या आफ्नो गोपनीयता कायम गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ नानीका लागि। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न लाग्नु भएको छ र त्यो कुराहरू चाहिँ आफूले सम्पन्न भएपछि मात्र अन्य अवस्थामा या साथीभाइ, आफन्त, इष्टमित्र सबैलाई भन्ने, गर्नुभन्दा पूर्व भन्नु भने कार्यहरू अवरोध हुने देखिन्छ।
हजुर
अर्को कुरो सप्तम भावमा रहेको बुधादित्य योगले विवाह पश्चात ब्याङ्किङ क्षेत्र या आर्थिक क्षेत्रमा विशेष प्रकारको उन्नति प्रगति हुने देखिएको छ। भाग्योदयको योग पनि बन्छ भने अष्टम भावमा शुक्र र चन्द्रमाको योगले चिसोको समस्या चाँडो बढाउने हुन्छ। स्किन एलर्जी जस्ता समस्याहरू र टन्सिल जस्तो हुने चिसोबाट उत्पन्न हुने समस्याहरूले चाँडो समस्या शरीरलाई कष्ट दिने हुन्छ कुण्डलीको आधारमा। त्यस्तै गरेर भाग्येश पनि अष्टममै गएर बसेको हुनाले विशेष प्रकारको मेहनत गर्नुपर्ने देखिन्छ, जीवनमा साधना गर्नुपर्ने देखिन्छ। विशेष प्रकारको कुनै पनि कार्यहरू आरम्भ गरिँदैछ भने त्यसको भन्दा अगाडि नै त्यो कार्यको बारेमा रिहर्सल जस्तो गर्नुपर्ने हुन्छ नानीले। र कर्मक्षेत्र एकदमै उत्तम छ। जग्गा जमिन भूमिबाट लाभ प्राप्त हुनेछ, जीवनमा भूमिबाट प्राप्त हुने लाभ छ, तर धन सञ्चितमा अलिकति समस्या भने हुन्छ, अलिक खर्च चाँडो हुन्छ के, सञ्चित हुँदैन, बस्दैन नानीको हातमा।
हजुर।
त्यसले गर्दा पनि यो रत्न धारण गराइदिनु। अब त्यो रत्न,
रत्न के कस्तो रत्न गुरु?
यो रत्न त अघि मैले लसुनिया भने, त्यसको साथमा अब गोमेद पनि लगाउनु पर्ने भयो। एकादश भावमा गोमेद र लसुनिया।
हजुर हजुर
तौल कति छ नानीको? वेट कति छ नानीको?
हजुर।
तौल कति छ?
तौल त खोइ खासै थाहा भएन गुरु मलाई।
जे होस् 3 देखि 3 क्यारेटसम्म लगाउनुहोस् न एउटा रत्न। गोमेद 3सम्म, लसुनिया 3सम्म, दुईटा लकेट बनाउने चाँदीमा र प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गर्ने र शुक्रबार र सोमबार कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्ने, आर्थिक कारोबार नगर्ने, यात्रा नगर्ने यहाँको नानीले है।
हजुर गुरु।
र अब कर्मभावमा पुगेको छ। कर्मभाव भनेको यहाँलाई मैले बताएँ रोजगारका लागि प्रशासनिक क्षेत्र, सुरक्षासँग सम्बन्धित क्षेत्र राम्रो छ, उत्तम देखिन्छ। र अर्को कुरा एकादश भावमा रहेको राहुले धन सञ्चित हुन दिँदैन, अनावश्यक खर्चमा वृद्धि गराउने देखिएको छ। र द्वादशेश पनि अष्टम स्थानमा रहेको हुनाले अलिकति कानुनी जटिलताहरू देखा पर्न सक्छन् र भौतिक सुख सुविधाका लागि चाहिँ अलिकति मेहनत गर्नुपर्ने अवस्था बन्नेछ जीवनमा नानीको। र
हजुर गुरु, हो व्यापार अनि यस्तो ब्युटिसियनतिरको व्यापारतिर गर्ने विचार छ, कस्तो होला?
त्यो त्यति राम्रो देखिँदैन, त्यस्तो राम्रो देखिएको छैन उहाँलाई, जुन सौन्दर्यतासँग सम्बन्धित होइन यो भयो, कलाकारितासँग सम्बन्धित भयो, मनोरञ्जनका गतिविधिहरू त्यति शुभ देखिएको छैन नानीका लागि, त्यो खर्च मात्रै वृद्धि भएर जान्छ।
राम्रो छैन नि गुरु? हजुर हजुर हजुर
त्यसले गर्दा व्यापार बरु ब्याङ्किङ क्षेत्रहरू गर्नुहोस् या अन्य विषय कृषि क्षेत्रहरू गर्नुहोस्, खाद्यान्नको गर्नुहोस् होइन, यो चाहिँ गर्न सक्नुहुन्छ।
हजुर
शिक्षामा लगानी गर्ने या कुनै पनि शैक्षिक परामर्श केन्द्रहरू जस्ता उहाँले सञ्चालन, उहाँले आफ्नो लगानी गर्ने सञ्चालनको वातावरणमा त्यो गर्न सक्नुहुन्छ होइन। तर यो जुन यहाँले जुन भन्नुभएको छ तयारी पोसाक रेडिमेड सामग्रीहरू भन्नुभएको छ, यसले त्यति लाभ दिँदैन,
हजुर गुरु।
त्यति लाभ दिने अवस्था देखिएको छैन। तसर्थ परिवर्तन हुन्छ, त्यो परिवर्तन हुन्छ, यहाँले पछि गएर परिवर्तन गर्नुहुन्छ। यहाँको नानीले जुन अहिले गर्नुभएको छ सौन्दर्यता ब्युटिसियन भन्नुभएको छ, बुटिक सेन्टरहरू जस्तो यो परिवर्तन हुन्छ, यसले त्यति फाइदा दिँदैन।
हजुर हजुर गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यो जन्मकुण्डलीमा महालक्ष्मी योग परेको यदि कमै रूपमा पर्छ, तर यदि पर्यो भने पनि केन्द्र र त्रिकोणमा परेको छ भने एकदमै महत्त्वपूर्ण योग मानिन्छ त्यसलाई, महालक्ष्मी योगलाई। र चन्द्रमङ्गल योगलाई किन महालक्ष्मी योग भनियो? चन्द्रमङ्गलको युतिले के भन्छ त, शास्त्रले के भनिरहेछ त, या ज्योतिषको शास्त्रमा के भन्छ त चन्द्रमङ्गल योगलाई भने, चन्द्रेण मङ्गलो युक्तो जन्मकाले यदा भवेत् तस्य जातस्य गेहं तु लक्ष्मी नैव विमुच्यते। लक्ष्मीले कहिले पनि साथ छोड्दिनन् त्यस्तो कुण्डली या ग्रह गोचर हुने व्यक्तिलाई। कुण्डलीमा चन्द्र र मङ्गल या भौम एकै घरमा बसे जातकको सधैँ धनधान्यले सम्पन्न हुन्छन् त्यस्ता व्यक्तिहरू, र त्यसको घरमा लक्ष्मीले कहिले पनि त्याग्ने छैनन्। त्यस्ता व्यक्तिको घरमा सधैँभर लक्ष्मीको वास हुन्छ। चन्द्रमङ्गल योग विशेष प्रकारको योग मानिन्छ। अब अर्को योग पनि छ, जस्तो दम्पतिको साथै सँगै नै यो दम्पतिमा पर्ने अरिष्ट योग कस्तो भन्छ त, के छ त, कस्तो अवस्थामा हुनुपर्छ, हुन्छ, या ग्रह गोचरको अवस्था कस्तो रह्यो भने दम्पतिलाई नै समस्या हुन्छ, या चोटपटक लाग्ने जस्तो समस्या। षष्ठे च भवने भौमे, एकदम महत्त्वपूर्ण सूत्र छ। षष्ठे च भवने भौमः सप्तमे सिंहका सुत। षष्ठे भनेको छैठौँ स्थानमा, भौम सप्तमे सिंहका सुत यानि कि सातौँ भावमा सिंहका सुत भनेको राहु छ। अष्टमे च यदा सौरिस तस्य भार्या नजीवती, दम्पति मरण योग पनि भनेर व्याख्या गरेको छ ज्योतिष शास्त्रमा। जातक पारिजात या विभिन्न ग्रन्थमा हेर्ने हो भने कस्तो अवस्थामा यो बन्छ त भने जातकको जन्मकुण्डलीको छैठौँ भावमा मङ्गल छ, सातौँ भावमा सातौँमा राहु छ, आठौँ भावमा शनि छ भने कुन अवस्था हुने भयो कुण्डलीमा भने छैठौँ भावमा मङ्गल, सप्तम भावमा राहु र अष्टम भावमा शनि भयो भने एकदमै यो नकारात्मक र अशुभकारक योग बन्न गयो। मङ्गल पनि छ, राहु छ र शनि, यो दुईटा ग्रहले, तिनटा ग्रहले विशेष प्रकारको अशुभकारक योग बनाइरहेको हुन्छ या जीवनसाथीका लागि। षष्ठे च भवने भौम सप्तमे सिंहका सुत अष्टमे च दा सौरिस तस्य भार्या नजीवती कुण्डलीमा। तसर्थ ग्रहको दशा प्रारम्भ हुन साथ या अरिष्ट योगको शान्ति गराउनु पर्ने हुन्छ, मन्त्रोच्चारणका साथ गराउनु पर्ने हुन्छ। र ग्रह शान्ति भनिन्छ, मन्त्रोच्चारण भनिन्छ, जप सङ्ख्या भनिन्छ। यसले के कसरी प्रभाव पारिरहेको हुन्छ त मानव जीवनमा भने ध्वनि विज्ञानको आधारमा यसले उपचार, यो पनि उपचार पद्धति हो, ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरूको बारेमा या नकारात्मक ऊर्जालाई नकारात्मक असरहरूको न्यूनीकरणका लागि मन्त्र शक्तिबाट ध्वनि विज्ञानबाट यसको उपचार हुन्छ। त्यसले गर्दा पनि मन्त्र उच्चारण गर्ने या मन्त्रको जप गर्ने भन्ने विधान धर्मशास्त्रहरूमा राखिएको छ, प्राप्त हुन्छ। त्यस्तै गरेर दर्शकवृन्द, अब यो हामी हस्तविज्ञानमा प्रवेश गर्न चाहन्छौँ। हामीले पहिलेदेखि चर्चा हुँदै आएको विषय हस्तविज्ञान हो। हस्तविज्ञानमा जस्तो भाग्य रेखाको या भाग्य रेखाको यहाँहरू समक्ष चर्चा गर्न चाहन्छु। भाग्य रेखा भनेको जो मणिबन्धबाट प्रारम्भ भएर शनि पर्वसम्म गएको हुन्छ या शनि पर्वमै पनि नजान सक्छ, मणिबन्धबाट प्रारम्भ भएर सूर्य पर्वतर्फ जान सक्छ, बृहस्पति पर्वतर्फ जान सक्छ। र यदि सूक्ष्म रेखाहरूले कुन भावमा खण्डित गरेका छ या छैन, यदि क्रस गरिदियो या काटिदियो अन्य पर्वबाट या राहु पर्व, शनि पर्व, मङ्गल पर्व यावत पर्वबाट प्राप्त आउने सामान्य रेखाहरूले उक्त भाग्य रेखालाई काटिदियो भने या रोकिदियो भने त्यो समयमा स्वास्थ्यमा या धनमा क्षति हुने या अन्तिममा गएर त्यसले चाहिँ विभिन्न शाखा उपशाखाहरू देखिएका छन् र एकदमै कमजोर अवस्थामा देखिएको छ भने त्यो समयमा विशेष प्रकारको धनको क्षति हुनुका साथै स्वास्थ्यमा पनि समस्याहरू देखा पर्ने हुन्छ। जति जीवनमा आर्जन गरिएको सम्पत्ति छ त्यो सम्पत्तिमा, त्यो धनमा क्षति पुग्ने हुन्छ विभिन्न प्रकारले, या त्यो स्वास्थ्यको क्षेत्रबाट पनि हुन सक्छ र कुन प्रभावबाट अन्य सामान्य रेखाहरू आएका छन् त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। तत्क्षेत्रमा हुन्छ। फेरि मङ्गलको क्षेत्रमा या त मङ्गल पर्वबाट आएछ, मङ्गल पर्व उच्च छ भने राज्यबाट पनि हुनसक्छ, कानुनी जटिलताको क्षेत्रबाट पनि हुनसक्छ, राहुबाट आएछ भने पनि कानुनी जटिलताका साथसाथै र शुक्र पर्वबाट आएका अन्य रेखाहरूबाट खण्डित छ भने त्यस्तै क्षेत्रबाट या शुक्र सुखको क्षेत्रमा बढी लगानी हुने, खर्च हुने अवस्था बनाउँछ। यो पर्वहरूबाट उत्पन्न हुने रेखा र चिन्हहरू चाहिँ एकदम महत्त्व राख्छ है हस्तविज्ञानमा। शुभ चिन्ह अशुभ चिन्हहरूको विशेष प्रकारको महत्त्व छ यसको, या हातमा होस्, निधारमा होस्, शरीरको कुनै पनि अङ्गमा त्यो अनुसारको चिन्हहरू देखा परे, विशेष गरेर त निधारमा, ललाटमा या हस्तमा भनिन्छ, यदि देखा पर्यो भने त्यसले ठुलो राम्रो प्रभाव दिने हुन्छ। यदि तिलको चिन्ह र तिलमा पनि कुन तिलको चिन्ह, जस्तो श्वेत या कृष्ण भन्छ नि, सेतो या खैरो या कालो चिन्ह के छ त्यसले पनि असर पार्छ। र स्वस्तिकको चिन्ह पनि हुन्छ, तर एकदमै कम मात्रामा देखा पर्ने हुन्छ हातमा स्वस्तिकको चिन्ह। स्वस्तिकको चिन्ह हुनु भनेको एकदमै शुभकारक हो। माछाको चिन्ह पनि अत्यन्त शुभकारक चिन्ह मानिन्छ, जस्तो झन्डाको चिन्ह हुनसक्छ। धेरै चिन्हहरू शुभकारक छन्, तर कतिपय चिन्हहरू अशुभकारक पनि छन्। जस्तो पिरामिडको जस्तो पनि देखिन्छ नि, स्टेप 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 भएर बढ्दै गएको अवस्था, त्यो प्रायः त्यस्तो चिन्ह पनि देखिन्छ हातमा, र कोठाहरूको अवस्था पनि बनेको हुन्छ। यी शुभकारक चिन्ह हुन्। तर अब जस्तो माछाको चिन्ह हामीले हेऱ्यौँ हातमा छ, त्यो माछाको मुख कतापट्टि छ, हातको मध्य भागतिर छ या बाहिर भागतिर छ? मध्य भागतिर छ भने त्यस्ता व्यक्तिहरूको धन सञ्चित राम्रै हुन्छ भने बाहिरपट्टि फर्केको छ त्यसको मुख भने त्यस्ता व्यक्तिहरू धेरै खर्चालु हुन्छन्, नियन्त्रण गर्न सक्दैनन् आफ्नो खर्चमा, दिनानुदिन वृद्धि भएर जान्छ त्यस्ता व्यक्तिहरूको खर्चहरू। प्रायः यस्ता चित्रहरू र शङ्ख चक्रहरूको माध्यम पनि हुन्छ, जुन हामीले चक्र देख्छौँ हातको औँलाहरूमा, यो पर्व तेस्रो पर्वमा, औँलाको तेस्रो पर्वमा हुन्छ त्यो चिन्हहरू, र सङ्ख्याको आधारमा यसले शुभाशुभको फल भन्छ र यो चक्रहरूको फल चाहिँ शुभाशुभ हुन्छ सङ्ख्याको आधारमा। कति सङ्ख्याको छ, जस्तो एक सङ्ख्याको चक्र छ, दुई सङ्ख्याको छ, 10 सङ्ख्यासम्म कतिौँ चक्र छ त, त्यही अनुसार फल पनि प्राप्त हुन्छ हस्तविज्ञानमा, हस्तविज्ञानको आधारमा। र हातको हामीले हात सिधा गर्दै गर्दा औँलामा यदि यो चारवटा औँलामा कुनै पनि विशेष प्रकारको छिद्रहरू देखियो भने पनि त्यो छिद्रहरू देखियो, यानि कि प्वालहरू देखियो या प्रकाशको गति पास भयो, यस्तोमा चाहिँ फेरि हाम्रो अहिले के हुन्छ भने एकदम खर्चालु हुन्छ, यस्तो यो मान्छेको धन सञ्चित हुँदैन, तर त्यो होइन, सिद्धान्त अनुसारको फल बताउनु पर्ने हुन्छ। हातमा प्वाल देखिने बित्तिकै हातबाट चुहेर जाने त होइन, तर हातको रेखामा के छ त अवस्था, त्यसको आधारमा हुन्छ सञ्चित हुने र बढी खर्च हुने। त्यस्तै गरेर भाग्यरेखाले जीवनमा आइपर्ने उन्नति प्रगतिका लागि यसले विशेष महत्त्व राख्ने हुन्छ र कर्म अनुसार जस्तो कस्तो कर्म गरियो त्यही अनुसार वृद्धि हुँदै जान्छ फेरि रेखाको पनि। अब हृदय रेखामा पनि रेखाको बनावट कस्तो छ, सरल छ, प्रष्ट छ, बिना कटेको छ भने त्यस्ता व्यक्तिहरूको हृदय रेखाबाट प्राप्त हुने फल विशेष प्रकारको हुन्छ र एकदम पराक्रमी हुन्छन् त्यस्ता व्यक्तिहरू, निडर हुन्छन्। सामान्यतया कुनै पनि विषयमा डर राख्दैनन्, निडर हुन्छन्, पराक्रमी हुन्छन्, साहसी हुन्छन् त्यस्ता व्यक्तिहरू। र एकदम पातलो छ, केरमेट बढी छ भने त्यसलाई त्यति शुभकारक मानिँदैन। त्यसले गर्दा पनि र केरमेट हुँदैमा हातमा विशेष धेरै रेखाहरू छन् तर केरमेट छन्, त्यसले धेरै असर पार्ने त होइन। महत्त्वपूर्ण रेखाहरू हामी जीवनमा कुन कुन कुराहरूले हामी विचार गर्छौँ त, जस्तो व्यापारको क्षेत्रमा, वाणिज्य व्यापारको क्षेत्रमा, हृदयको क्षेत्रमा, पितृकर्ममा, देवकर्ममा झुकाव केमा छ या रोजगारमा कुन क्षेत्रको हामीले विचार गर्दैछौँ त्यो पार्टलाई या त्यो क्षेत्रमा कस्तो छ त अन्य रेखाहरूको अवस्था भन्ने विषयमा पनि विचार गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको आजको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथमा मलाई छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यहाँहरूले सम्पर्क गर्नुभयो र आफ्नो जिज्ञासा राखिदिनु भयो, यहाँहरूको दिन पनि शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, पूर्ण होस्। ओम पूर्णमिदः ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।